The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Namaste, welcome to another episode of Fab Show. आज शुभ फ्राइडे, आज के हो यो शुक्रबारको दिन चाहिँ it's quite exciting. तपाईँले हाम्रो फ्याब सोको जिङ्गल सुन्दै I was ready to dance. आज शुक्रबार मात्र नभएर आज चाहिँ आमाको मुख हेर्ने दिन पनि हो, माता तीर्थ औँसी पनि। So I just wanna say a happy Mother's Day to all the mothers. आज चाहिँ हाम्रो आमाहरूलाई चाहिँ अब रेस्पेक्ट गर्ने, उहाँहरूलाई चाहिँ अब लभ गर्ने, ब्लेस गर्ने दिन, उहाँहरूबाट ब्लेसिङ्स लिने दिन पनि हो। त्यो सँगसँगै पनि अब आफ्नो आमालाई सम्झने दिन पनि पर्छ। आज चाहिँ स्पेसली नेपालमा चाहिँ चन्द्रगिरीमा चाहिँ माता तीर्थ औँसी मनाउनको लागि चाहिँ त्यहाँ धेरै भिड भइरहेको छ। तपाईँहरू चाहिँ कसरी मनाउँदै हुनुहुन्छ प्लिज let us know. हजुरहरूले सायद हामीलाई टिकटक लाइभमा हेरिराख्नु भएको छ होला। टिकटक लाइभमा हेरिराख्नु भएको छ भने प्लिज हामीलाई थम्स अप दिनुहोला, हार्ट पठाइदिनुहोस् र भनिदिनुहोस्, हामीलाई सेयर गर्नुहोस् मदर्स डे कसरी सेलिब्रेट गर्दै हुनुहुन्छ भनेर पनि। आजको सोमा चाहिँ तपाईँलाई अब अलिकति फर्मेट भन्दाखेरि चाहिँ अफकोर्स हामी चाहिँ हाम्रो गुरुजीबाट चाहिँ सुन्ने नै छौँ राशि के कस्तो छ भनेर, त्यो सँगसँगै चाहिँ जल्दो बल्दो के कस्तो भइरहेको छ भनेर म मेरो को-होस्टसँग कुरा गर्ने नै छु। र अन्तिममा चाहिँ हाम्रो कन्टेस्टेन्ट नम्बर 7 र कन्टेस्टेन्ट नम्बर 8 म्यानहन्ट इन्टरनेसनलबाट आउँदै हुनुहुन्छ। So we will continue our conversation with them as well. And of course, यदि तपाईँहरूले सोचिराख्नु भएको छ यो मान्छे को हो भनेर, तपाईँको होस्ट आज म लेक्स लिम्बू नै छु। सो the फ्याब सो हेर्दै हुनुहुन्छ, अन्त कतै हेर्ने होइन, I'm forgetting my lingo अझ। अन्त किन हेर्ने, अन्त किन हेर्ने। It's been a tiring week. हामी लगातार the फ्याब सो गर्दाखेरि sometimes we run out of things to say. So on that note, अब म गुरुतर्फ लाग्छौँ। अब हामी ग्रह दृष्टिमा हेरौँ आजको दिन तपाईँको कस्तो हुनेछ भनेर।
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। नमस्कार, ग्रह दृष्टिमा यहाँहरूलाई स्वागत छ। ग्रह दृष्टिमा आजको दिन कस्तो रहनेछ? हुन त आजको दिन त्यत्तिकै महत्त्वपूर्ण दिन हो, महत्त्वपूर्ण तिथि, महत्त्वपूर्ण दिन मानिएको छ। त्यस कारणले गर्दाखेरि पनि आजको दिनलाई महत्त्वपूर्ण पर्वको रूपमा पनि हेरिएको छ। किनभने आज वैशाख कृष्ण पक्षको अमावस्या यानि कि आमाको मुख हेर्ने दिनका रूपमा पनि शास्त्रमा व्याख्या गरिएको छ। त्यस कारणले गर्दाखेरि आज पितृलाई सम्मान गर्ने, पितृको सम्मानमा हामीले सद्भावहरू प्रकट गर्ने र जसको माता यानि कि आमा हुनुहुन्न, जसको आमा दिवंगत भइसक्नु भएको छ, उहाँहरूले चाहिँ माता तीर्थदेखि लिएर अन्य धार्मिक क्षेत्रमा गएर आमाको नाममा जल चढाउने, आमाको नाममा तर्पण गर्ने र आमाको नाममा सिधादान गर्नुपर्ने शास्त्रीय नियम रहेको छ। जसको कुण्डलीमा अथवा जो जन्मेको समयमा पितृदोषको योग परेको छ, पितृको कारणले गर्दाखेरि पनि धेरै चिजहरू बिग्रिरहेका छन् भने पनि आजको दिनमा पितृ उद्धारको कार्य गर्नुभयो भने सम्पूर्ण दोषहरूबाट छुटकारा मिल्नेछ भने आमा हुनेहरूले चाहिँ आमालाई सम्मान गरेर आमालाई मनपर्ने वस्त्र अलङ्कारहरूले सुशोभित बनाएर आमाको मुख हेर्नुपर्ने कुराहरू पनि शास्त्रमा व्याख्या गरिएको छ। त्यसकारणले आज आमाको मुख हेर्ने दिनको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। औँसीको दिन परेको छ। आज औँसी भन्ने बित्तिकै आमाको मुख हेर्ने औँसी र शुक्रबारको दिन छ। शुक्रबारलाई पनि राम्रो बारको रूपमा हेरिएको छ। त्यस कारणले गर्दाखेरि आजको दिन मेषदेखि लिएर मीन राशि उनीहरूको लागि चन्द्रमा मीन राशिमा रहँदै गर्दाखेरि कस्तो खाले प्रभाव पर्नेछ, सुरु गरौँ। सबैभन्दा पहिले मेष राशि।
मेष राशि उनीहरूको लागि भने आजको दिन त्यति शुभ मानिएको छैन। यात्रा गर्दाखेरि होस् अथवा आफ्ना महत्त्वपूर्ण योजनाहरू, महत्त्वपूर्ण कामहरू गर्दाखेरि ध्यान पुर्याउनु पर्नेछ। सकेसम्म घर परिवारसँगै रहेर आजको दिनलाई अगाडि बढाउनु भयो भने राम्रो रहनेछ। आज औँसीको दिन पितृहरूको सम्मान गरेर अथवा पितृहरूलाई मान सम्मानमा राखेर आजको दिनलाई अगाडि बढाउनु भयो भने विघ्न बाधाहरू हटेर जानेछन्। नियमहरूलाई पालना गर्नुहोस्, पक्कै पनि दिन शुभ रहनेछ। अर्को रहेको छ वृष राशि। वृष राशि उनीहरूको लागि भने हिम्मत र पराक्रम बढेर जाने देखिएको छ भने आफूले गर्दै नगरेका कर्महरूको अब्जसहरू भने भोग्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि सकेसम्म त्यस्ता खाले अब्जसहरूबाट जोगिनको लागि आज औँसीको दिन परेको छ। औँसीको दिन भन्ने बित्तिकै चोखो चोखो गर्ने, चोखो निदो गर्ने र शुद्ध भोजन गर्ने कुराहरू छन्। यी नियमहरूलाई पालना गर्नुभयो भने सम्पूर्ण विघ्न बाधाहरू हटेर जानेछन्, अब्जसहरूबाट पनि जोगिन सकिनेछ र सकेसम्म घर परिवारसँगै रहेर लामो यात्रामा ननिस्केर घर परिवारसँगै रहेर आजको दिनलाई अगाडि बढाउनु भयो भने सोचे अनुसारले नै आजको दिनलाई तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। भाग्यको साथ पूर्ण रूपमा मिल्ने देखिएको छ। अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि पनि आज मान सम्मानमा वृद्धि हुनेदेखि लिएर आफूले गर्न खोजेका कामहरूलाई सहजै अगाडि बढाउनको लागि भाग्यको साथ मिल्ने देखिएको छ। सुख सुविधामा वृद्धि हुने भएको कारणले गर्दाखेरि पनि सकेसम्म आफूले आफ्नो घरमै बसेर आफूभन्दा ठुला व्यक्तिहरूसँगको साथ सहयोग लिएर अगाडि बढ्नुभयो भने विघ्न बाधाहरू हटेर जानेछन्। आजको दिन बृहस्पति पनि सुख भावमा बसेको कारणले गर्दाखेरि सकेसम्म आफूभन्दा ठुला व्यक्तिहरूलाई सम्मान गरेर आफूभन्दा ठुला व्यक्तिहरूको आशीर्वाद लिएर आजको दिनलाई प्रारम्भ गर्नुभयो भने सम्पूर्ण दिनहरू, सम्पूर्ण कर्महरू सफल भएर जाने देखिएको छ। अर्को रहेको छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि भने शिक्षा शैक्षिक क्षेत्रका हिसाबले आजको दिन त्यति शुभ मानिएको छैन। कर्कट राशिको लागि लामो यात्रा गर्दाखेरि अथवा शैक्षिक यात्रामा हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्रा त्यति सुखद अनि फलदायी रहन सक्ने ग्रहले सङ्केत देखाएका छैनन्। इष्टदेवको आराधना गर्नुहोस्। आज औँसीको दिन घरमा बसेर माताको सेवा गर्नुहोस्। जसको माताजी हुनुहुन्न उहाँले चाहिँ माताको नाममा केही दान गर्नुभयो अथवा तर्पण गर्नुभयो अथवा सिधा दान गरेर जलदान गर्नुभयो भने पनि शुभ फलमा वृद्धि हुनेछ। यी नियमहरूलाई पालना गर्नुहोस्, पक्कै पनि दिन कर्कट राशिको लागि शुभ रहनेछ। अर्को रहेको छ सिंह राशि। सिंह राशि उनीहरूको लागि चोटपटकको योग आज दिनभरि नै देखा परेको छ। खानामा पनि ध्यान दिनुपर्नेछ। पेटको समस्याहरू हुने, पेटको कारणले गर्दाखेरि कामहरूमा विघ्न बाधाहरू उत्पन्न गराउन सक्ने जस्ता ग्रहजन्य दोष आज दिनभरि नै सिंह राशिको लागि देखा परेका छन्। त्यस कारणले गर्दाखेरि पनि घरमै रहेर माताजीको सेवा गरेर जसको माताजी हुनुहुन्न उहाँहरूले चाहिँ माताजीको नाममा दान गरेर अथवा तर्पण गरेर भए पनि सेवा गर्न सक्नुहुनेछ। यी नियमलाई पालना गरेर यदि अगाडि बढ्न सकेको अवस्थामा सिंह राशि उनीहरूको लागि विघ्न बाधाबाट छुटकारा पाउन सकिनेछ। नियमहरू पालना गर्नुहोस्, दिन शुभ रहनेछ। अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि भने चारवटा ग्रहको दृष्टि कन्या राशिमा परेका छन्, जसको कारणले गर्दाखेरि कार्यहरू सफलता, कार्य सिद्धि र कार्यमा जति पनि विघ्न बाधाहरू छन् ती विघ्न बाधाहरू बिस्तारै हटेर जानेछन्। आज औँसीको दिन छ, शुद्ध भोजन गर्नुहोस्, माताजीको सेवा गर्नुहोस्। जसको माताजी हुनुहुन्न उहाँहरूलाई चाहिँ तपाईँले सकेको जति दान पुण्य गर्नुहोस् र दान गर्यो भने पनि पितृको लागि मोक्ष हुने अथवा पितृहरूले चाहिँ प्राप्त गर्ने कुराहरू शास्त्रमा व्याख्या गरिएको छ। यी नियमलाई पालना गर्दै अगाडि बढ्नुभयो भने कन्या राशिको लागि आजको दिन महत्त्वपूर्ण रहनेछ। अर्को रहेको छ तुला राशि।
तुला राशि उनीहरूको लागि भने स्वास्थ्यमा केही समस्याहरू देखा पर्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि पनि स्वास्थ्यका हिसाबले आज विशेष सावधानी अपनाउनु पर्नेछ। यात्रा गर्दाखेरि ध्यान दिनुपर्नेछ। औँसीको दिन परेको छ, यात्रामा निस्किँदाखेरि विशेष सावधानी अपनाउनु पर्नेछ भने खानपिनमा ध्यान दिँदै घरमै रहेर आफूभन्दा ठुला व्यक्तिहरूको आशीर्वाद लिएर आज दिनभरि नै घरमा तपाईँले आफ्नो महत्त्वपूर्ण योजना गराउनु भयो भने मात्रै आजको दिन राम्रो रहनेछ। नियमहरूलाई पालना गर्नुहोस्, पक्कै पनि आजको दिन शुभ रहने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि भने भाग्यको साथ पूर्ण रूपमा मिल्ने देखिएको छ। नसोचेका कामहरू सहजै सम्पादन हुन सक्ने ग्रहले सङ्केत देखाएका छन् भने लामो समयदेखि बिग्रिएका सम्बन्ध अथवा श्रीमान श्रीमती बीचमा केही त्यस्तो नकारात्मक भएको छ भने पनि आजको दिन तपाईँले उपासना गर्नुभयो, माताजीको सेवा गर्नुभयो भने सम्बन्ध पनि सुधार भएर जाने देखिएको छ। भाग्यको साथ मिल्नेछ। त्यस कारणले गर्दाखेरि भाग्यले पूर्ण रूपमा साथ दिने भएको कारणले गर्दाखेरि आज दिनभरि नै शुद्ध भएर चोखो चोखो निदो भएर आजको दिनलाई अगाडि बढाउनु भयो भने वृश्चिक राशिको लागि दिन शुभ रहनेछ। अर्को रहेको छ धनु राशि। धनु राशि उनीहरूको लागि भने कर्मका बाटाहरू खुल्ने देखिएका छन्। देवगुरु बृहस्पतिको दृष्टि धनु राशिमा परिरहेको छ, जसको कारणले गर्दाखेरि रोकिएका कामहरू यदि अगाडि बढाउन खोज्नु भएको छ भने पनि कार्य सिद्धिका हिसाबले आजको दिन महत्त्वपूर्ण मानिएको छ। शुद्ध भोजन गर्नुहोस्, सकेसम्म लामो यात्रामा ननिस्किनुहोस्, यी नियमलाई पालना गर्नुभयो भने पक्कै पनि धनु राशिको लागि दिन शुभ मानिएको छ। अर्को रहेको छ मकर राशि। मकर राशि उनीहरूको लागि भने आय आर्जनका हिसाबले आजको दिन महत्त्वपूर्ण मानेको छ। लगानी गर्दै हुनुहुन्छ, कुनै नयाँ क्षेत्रमा लगानी गर्ने योजना बनाइरहनु भएको छ भने ती योजनाहरूलाई अगाडि बढाउनुहोस्। पितृको पनि आशीर्वाद लिनुहोस्। आज औँसीको दिन परेको छ, पितृको आशीर्वाद लिँदै माताजीको सेवा गर्दै आजको दिनलाई अगाडि बढाउनु भयो भने सम्पूर्ण कर्महरू सफल भएर जानेछन् भने माताजीको आशीर्वादको कारणले गर्दाखेरि पनि लक्ष्मी प्रसन्न हुने दिन परेको छ। त्यस कारणले गर्दाखेरि आजको दिन शुद्ध भोजन गरेर अगाडि बढ्नुभयो भने सम्पूर्ण कर्महरू सफल भएर जाने देखिएको छ। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि पनि आज वाणी सिद्धि हुने योग परेको छ। त्यस कारणले गर्दाखेरि आफूले बोलेका कुराहरू सत्य साबित गर्नको लागि, आफूले बोलेका कुराहरूमा सफलता प्राप्तिको लागि र आफूले बोलेको कुराहरूबाट सम्मान अथवा मान सम्मान प्राप्तिका हिसाबले पनि आजको दिन कुम्भ राशिको लागि महत्त्वपूर्ण मानिएको छ। शुद्ध भोजन गर्नुहोस्, माताजीको सेवा गर्नुहोस्। आज औँसीको दिन पनि परेको छ। अमावास्याको दिन भन्ने बित्तिकै माताको मुख हेर्ने, आमालाई सेवा गर्ने, जसको आमा हुनुहुन्न उहाँहरूले चाहिँ तर्पण गरेर दान गरेर पनि सेवा गर्न सक्नुहुनेछ। यी नियमहरूलाई पालना गर्नुभयो भने कुम्भ राशिको लागि आजको दिन महत्त्वपूर्ण मानिएको छ। अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि पनि आजको दिन महत्त्वपूर्ण मानिएको छ। लक्ष्मी योग परेको छ। लक्ष्मी भन्ने बित्तिकै माताजीको सेवा गर्दाखेरि पनि लक्ष्मी प्राप्ति हुने कुराहरू शास्त्रमा व्याख्या गरिएको छ। त्यस कारणले गर्दाखेरि पनि माता हुनेहरूले नजिकै भएर सेवा गरौँ र टाढा रहेर सेवा गर्न मिल्नेहरूले टाढै बसेर सेवा गरौँ र जसको माताजी हुनुहुन्न उहाँहरूले चाहिँ दान गरेर, तर्पण गरेर र सिधा दान गरेर पनि सेवा गर्न सक्नुहुनेछ। यी नियमहरूलाई पालना गरेर आजको दिन औँसीको दिन शुद्ध भएर बस्नुभयो भने मीन राशि उनीहरूको लागि सम्पूर्ण कर्महरू सफल भएर जानेछन् भने बिग्रिन खोजेका कामहरू पनि बिस्तारै बन्दै जाने योग बनेको छ। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ यसको बारेमा महत्त्वपूर्ण जानकारी गराएँ। आज मातृ औँसी यानि कि आमाको मुख हेर्ने औँसीको एउटा पर्व परेको विशेष दिन पनि हो। त्यस कारणले गर्दाखेरि जसको माताजी हुनुहुन्छ उहाँहरूले माताजीलाई प्रत्यक्ष भेटेर सेवा गर्न सक्नुहुनेछ भने जसको माताजी हुनुहुन्न, जसको माताजी स्वर्गीय भइसक्नु भएको छ उहाँहरूले चाहिँ दान गरेर, तर्पण गरेर र कुनै पवित्र स्थानमा गएर माताजीको नाममा कुनै पनि दान, तर्पण र श्राद्ध गर्नुभयो भने पनि पितृ मोक्ष हुने कुराहरू शास्त्रमा व्याख्या गरिएको छ। यसको बारेमा त थप जानकारी तपाईँले प्राप्त गरि नै हाल्नुहुनेछ। कार्यक्रममा अन्य महत्त्वपूर्ण विषयवस्तुहरू पनि छन्। कार्यक्रम हेर्दै गर्नुहोला।
फेरि पनि स्वागत छ, तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनमा the फ्याब सो अन्त किन हेर्ने, अन्त किन हेर्ने। अहिलेको लागि, आजको लागि मेरो को होस्ट आइसक्नु भएको छ आयुष। हाई आयुष, के छ?
एकदम ठिक छ Lex. Hi and hello to everyone.
We're back together होइन, second day in a row.
Exactly, super excited to sit with you actually. We resonate त्यो एउटा energy. With this I'm super excited. I've got a news for everyone. सबलाई थाहा पनि छ, हाम्रो बालेन शाह टाइम्स पत्रिकामा विश्वको सयौं प्रतिभाशाली व्यक्तित्वको रूपमा and as a youngest prime minister of Nepal, with loud and proud I'm happy to share this to all our viewers.
Yes. अब यो त फ्राइडेको लागि त यो जल्दो बल्दो न्युज नै हो। यो न्युज अहिले हेभिली सेयर भइरहेको छ सबै सोसियल मिडियामा, and in a moment like this यसले चाहिँ नेपालले चाहिँ एउटा ग्लोबल अटेन्सन नै क्याप्चर गरिरहेको छ। यो अटेन्सन क्याप्चर चाहिँ अस्तिदेखि नै भइरहेको हो होइन, इलेक्सनको समयदेखि नै भइरहेको छ। तर अहिले चाहिँ यो टाइम म्यागजिनको जुन नोमिनेसनमा उहाँ पर्नुभयो नि, नोमिनेसन भन्ने त्यो लिस्टिङमा पर्नुभयो, I think that just takes this attention to another new height.
Exactly Lex, अर्को कुरा के भन्दाखेरि जस्तै rapper, engineer, mayor and then to the prime minister भनेको it's inspiration. जसलाई पोलिटिक्ससँग रिलेटेड लाइक मलाई देश बनाउन मन छ, लेट्स चाहिँ अलिकति पब्लिक फिगर हुन मन छ इन अ पोलिटिकल वे भने चाहिँ he is the most let's say inspirational figure at this point of time overall in world नै जस्तो लाग्छ क्या मलाई चाहिँ Lex, and I'm so proud with this.
हो, त्यो जब उहाँ प्राइम मिनिस्टर हुनुभएको थियो होइन, त्यो दिनमा उहाँको लिङ्कडिन भाइरल भइरहेको थियो क्या, यो career trajectory is like worth being jealous about भन्ने खालको हिसाबले। सो त्यो हिसाबले this is quite a opportune moment. तर यसले चाहिँ के पनि भन्छ भने वर्ल्डको आँखा नेपालप्रति पनि छ र our prime minister Balendra Shah, so उहाँहरूले राम्रो काम गर्नुपर्ने, डेलिभर गर्नुपर्ने चाहिँ झन् प्रेसर बढी छ है।
हो, अबका बार बालेन सरकारलाई चाहिँ सपोर्ट सँगसँगै के च्यालेन्ज पनि अहिले आइपरेको छ भन्दा it's a global problem anyway. इन्धन क्राइसिस, फ्युल, let's चाहिँ जुन इन्धनले गर्दा जुन परिरहेको छ नि सरकारलाई overall challenges, yet to see how government is planning to deal अब आउने अपकमिङ डेजमा।
हजुर।
अहिलेसम्म त हामीले ह्यान्डल गऱ्यौँ, लेट्स चाहिँ जनताले सपोर्ट गर्नु थियो भने गरियो होला, सरकारले पनि केही पोलिसीहरू, कारपुलका कुरा, इलेक्ट्रिक भेहिकलमा स्विच गर्ने कुराहरू, whatever they did, अबको कमिङ डेज चाहिँ it's more scary.
हजुर।
अनि त्यो च्यालेन्जेस चाहिँ अबको बार बालेन सरकारलाई स्ट्रेट।
हो, अनि स्केरी चाहिँ अब कुन हिसाबमा पनि छ भने हामी होइन यात्रा गर्ने मान्छेहरूको लागि पनि पैसा बढ्या बढ्या छ होइन।
करेक्ट।
अहिले अब 30 रुपियाँले झन् बढेको छ। अस्ति म काठमाडौँदेखि नेपालगञ्ज जाँदाखेरि मेरो एउटा टिकट 6500 रुपियाँमा तिरेको थिएँ, तर 2-3 दिन पछाडि नै 9100मा बढ्यो है त्यति बेला। सो त्यो ढिलो गर्नुमा अहिले आफूलाई नै बेफाइदा हुन्छ। तर त्यो अब एउटा कन्ज्युमरको हिसाबमा त्यो हामीलाई च्यालेन्ज त छ, तर नेपाल आयल निगमलाई पनि अलरेडी च्यालेन्ज छ, because उहाँहरूले अहिलेसम्म त्यो प्रफिट मेक गर्नु सक्नु भएको छैन। So as you said, I think this is probably the biggest problem for the current government right now.
हो, जस्तै इन्डियाको एक दुईजना analysis like someone who is into फ्युलवाला crisis, जसले चाहिँ होमवर्क गरिरहनुहुन्छ through out the world crisis नहुँदा पनि उहाँहरूको एक दुईवटा स्टेटमेन्ट सुन्दै गर्दा चाहिँ कोभिड भन्दा पनि स्केरी हुनेवाला छ यो टाइम चाहिँ, यदि यो war like if they don't come to a deal, it's getting more worst than COVID भनेको त it's really scary नि।
Yes.
अब प्लिज बालेन सरकार के के होमवर्क गर्ने हो, please do it ASAP. At least हामी त्यो लेभलको पपुलेसनमा छैनौँ जुन इन्डिया छ। इन्डियालाई it's more tough to tackle नि त, तर हामीलाई त पपुलेसन वाइज पनि अब डिसेन्ट्रलाइज गर्ने कुराहरूले चाहिँ ट्राभल नगरिकन वर्क फ्रम होम गर्ने कुराहरू छ भने पनि त्यसलाई अलिकति प्रायोरिटाइज गरिदिनु होला।
हो,
गभर्मेन्टबाट नै हजुरहरूले अथोरिटी दिनुभयो भने प्राइभेट अफिसहरूले पनि बाध्य हुन्छ वर्क फ्रम होम गराउनलाई।
हजुर।
त्यहाँ दिने सेवा सुविधा, इन्टरनेट बरु फ्रीमा दिनु होला प्राइभेट कम्पनीहरूलाई त्यो इन्धन खपत जोगाउनको लागि, लाइक कि desktop, like whatever equipment if government can provide at this point of time, please work on this, it's getting more scary.
हो। But on a positive note, जुन चाहिँ अब उहाँहरूले प्रमिसेसहरू धेरै मेक गर्नुभएको थियो, त्यो फुलफिल गर्नको लागि चाहिँ अगाडि बिस्तारै बढ्दै हुनुहुन्छ। अब सरकारले चाहिँ अब सुशासन र सम्पत्ति छानबिनको प्रयास त्यो 2062-63 पछाडि आउनुभएको सबै पदमा होल्ड गर्नुभएको व्यक्तिहरूको चाहिँ अब एसेट अक्युमुलेसन र वेल्थलाई चाहिँ इन्भेस्टिगेट गर्ने अब कस्तो खालको रूप के भन्छ प्रोसेसबाट आयो भनेर। So that's a positive thing, because खास गरी हामीले के भुल्नु भएन भने यो जेन्जी आन्दोलन चाहिँ खास गरी करप्सन, अकाउन्टेबिलिटी र ट्रान्सपेरेन्सीको थ्री पिलर्सलाई नै अगाडि लिएर भएको हो।
प्र्याक्टिस गरोस् सरकारले हो।
सो it's important that यो हुन जरुरी छ। अब हामीले एसेट डिक्लेरेसनहरूको पनि लास्ट विक नै सबै सुनिसकेका छौँ। सो let's see अब कस्तो हुन्छ होइन, because we are waiting for lots of रिजल्ट्सहरू पनि है।
ओ लेख्छ, मलाई I like to add something यही कुरामा। सम्पत्ति छानबिन गर्नुपर्छ भन्दै गर्दा पहिला पहिला नेपो बेबीवाला ट्रेन्डले पनि पैसा कमाउनु गलत हो भन्ने नजिर नै त्यो एउटा देखियो।
हजुर,
पैसा कमाउनु is great तर अब सरकारले ट्याक्स तिरिरहेछ कि छैन भन्ने कुरा, सोसाइटीलाई पेब्याक गरेको छ कि छैन, देशलाई पेब्याक गरेको छ कि छैन भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ, छानबिन गर्नुपर्छ। Let's चाहिँ अकुत सम्पत्ति देखिँदै गर्दा त्यसको सोर्स त डिक्लेयर गर्नुपर्छ। लेजिट छ भने you're legend, लेजिट छैन भने त you need to get punish नि त।
करेक्ट हो।
कसैको ट्याक्स तपाईँले मिसयुज गरिरहनु भएको छ, तपाईँको मिसयुज हुनाले त्यसको कतै न कतै इन्डाइरेक्ट इफेक्टले चाहिँ अहिले लेट्स चाहिँ लाखौँ युवा विदेशिनु परेको छ। You know what I mean, यसको कनेक्सन त्यहाँसम्म पुगिरहेको छ र कोही गरिबको घरमा चुलो बलिरहेको छैन।
यस,
You know what I mean. So तर पैसा कमाउनु रङ हो भनेर जुन नजिर बस्यो नि एउटा टाइममा, गाडी चढ्नु इज रङवाला जुन मान्छेहरूको कमेन्टहरू देख्दै गर्थे, पैसा कमाउनु is right तर देशलाई पे गरेको छ कि छैन is big thing, big thing.
हजुर। Right, on that note अब हाम्रो छोटो मिठो जल्दो बल्दो आज हट एन्ड ह्यापनिङ कुरा भयो होइन।
Oh.
अब त्यो भन्दै चाहिँ अब हामी फेरि अर्को ब्रेकतर्फ लाग्छौँ and we'll see you back on the Fab Show. फेरि पनि स्वागत छ तपाईँहरूलाई द फ्याब सोमा। अन्त किन हेर्ने, हजुरहरूले हामीलाई हेरिरहनु भएको छ हिमालय टेलिभिजनमा, सायद युट्युबमा या टिकटक लाइभमा पनि। अब हामी केही समयमा लाइभ कलमा जान गइरहेको छौँ हाम्रो सेफ अर्जुन र सेफ अरविन्दसँग। उहाँहरूको अहिले ग्यास्ट्रोनोमी ट्रेनिङ कस्तो भइरहेको छ भने र चाहिँ उहाँहरूबाट नै हामी सुन्छौँ। अलराइट, सो सेफ अर्जुन र सेफ अरविन्दले चाहिँ उहाँहरूले चाहिँ यो युएस नेपाल ग्यास्ट्रोनोमी एसोसिएसनबाट चाहिँ गएको केही महिना अगाडि चाहिँ काठमाडौँको अलफ्ट होटलमा नै यस्तो भव्य डिनर गर्नुभएको थियो, जहाँ चाहिँ हामीले फुडहरू चाहिँ लाइभ कुक भएको देखेका थियौँ भिडियो क्यामराहरूबाट होइन, because behind the scene चाहिँ सबै लाइभ क्यामराज थियो अनि आएर उहाँहरूले प्रेजेन्ट गर्नुभएको थियो।
Oh wow.
So that was a really interesting thing which was एउटा युनिक अपर्च्युनिटी पनि भनौँ होइन।
Oh, okay.
वर्ल्ड क्लास सेफ्सहरू जहाँ चाहिँ उहाँहरू मिसेलिन स्टार रेस्टुरेन्टहरूमा काम गर्नुभएका व्यक्तिहरू चाहिँ नेपालमा आएर आउनु भएको थियो। अनि नेपाली सेफ्सहरू चाहिँ I think around 3जना हुनुहुन्थ्यो अनि बाँकी चाहिँ सबै नन नेपाली है। सो US Nepal gastronomy एसोसिएसनको एउटा उद्देश्य भनेको चाहिँ फुडबाट चाहिँ कसरी चाहिँ दुईटा राष्ट्रहरूलाई चाहिँ झन् नजिक ल्याउन सकिन्छ भने।
Wow. Wow, such a good initiative. These days I've been seeing lots of celebrities chef in our country. I used to watch Santosh Chef,
हजुर,
त्यो जुन त्यो कम्पिटिसनको टाइममा, अनि मास्टर सेफबाट आउँदाखेरि, अनि त्यसपछि अब started to follow chef, किनकि मलाई चाहिँ I'm so sorry to say this, I hate kitchen, अनि त्यो भएर पनि I hardly खाना चाहिँ ड्याम भेरी फुडी प्रोसेस चाहिँ हजुर।
युकेको मास्टर सेफबाट आउनु भएको हो नि। हजुर, खानु चाहिँ मनपर्छ होला नि, खानु चाहिँ मनपर्छ, तर त्यो मेकिङ प्रोसेसमा चाहिँ मन छैन।
अनि when I get to hear about these legend chef, अनि बिस्तारै इन्ट्रेस्ट बढ्दैछ ममा पनि लेख्छ।
Okay,
Hopefully I get in the kitchen.
so what is आयुषको favourite dish? के खानु मनपर्छ normally?
It's all time Nepali typical दाल भात अचार अनि मासु
वा,
and momo as well.
Simple man, simple man.
Simple man, simple man, simple man.
तर at the end of the day Nepali खानामा चाहिने होइन सबै छ नि त होइन। There is always a variety, you can always make it different होइन। तरकारीहरू डिफ्रेन्ट डिफ्रेन्ट इन्ट्रोड्युस गर्दा हुन्छ, अचारले पनि हरेक दिन होइन त्यो खानालाई नै डिफ्रेन्ट फ्लेभर ल्याइदिन्छ। सो I think त्यो हिसाबमा चाहिँ एउटा नेपाली थाली, नेपाली खाना चाहिँ I think it's very सोचेको भन्दा धेरै पाइन्छ हामीले होइन, पैसा तिरेको भन्दा पनि धेरै पाइन्छ पनि।
Exactly, त्यो फिल दाल भात खाएपछिको आनन्द नि मलाई केहीले पनि दिन सक्दैन, कुनै खानाले पनि। न्युट्रिसन वाइज पनि I hope it's best, nothing has happen so far भनौँ न।
Yes, no, I do think त्यो चाहिँ एउटा भेरी पावरफुल स्टेपल हो है। र म पनि नर्मली यस्तो रनहरू, केही म्याराथनहरू गर्ने बेलामा चाहिँ अघिल्लो रात चाहिँ I always think खाना नै खान्छु। खाना खायो भने चाहिँ I know अहिलेसम्म खाँदै आएको हो, पेट बिग्रिँदैन, तर त्यसले चाहिँ मलाई it will fuel me up for the next morning पनि भनेर। So in that sense there is so much respect to our Nepali dal bhat tarkari and the khana whole set.
Exactly. अनि big respect to all the chef around the globe. दिनौँ हाम्रो नयाँ नयाँ रिनाउन्ड कम्पनीहरूमा नेपाली सेफहरू देखिँदै गर्दा I feel proud. जस म पनि बाहिर कतै गइराख्दा अनि we have got Nepali head chef भनेर they come and Express us अनि that's a proud moment नि।
Yes. I think we're live. We're live now. I think हामी कुराकानी गर्न जाउँ होला।
Exactly.
Chef Arjun, can you hear us? Welcome to the show. Welcome to the Fab Show. सन्चै हुनुहुन्छ?
Yes, Lex, how are you? Good to hear you.
We're all good. So, Chef, I want to dive straight into the conversation.
I didn't see you over there. Yeah, thank you.
तपाईँहरू फेरि नेपाल फर्केर आउनुभएको छ र right now we know that तपाईँहरूले चाहिँ modern and molecular gastronomy training program conduct गरिराख्नु भएको छ।
Yes.
सायद तपाईँहरूको अब 2 दिन मात्र बाँकी छ जस्तो लाग्यो। So can you tell us briefly, Chef, यो ट्रेनिङ प्रोग्राम चाहिँ के हो? Because for a lot of us, modern and molecular भन्दाखेरि चाहिँ we think science, but I know food is science too. But Chef, we want to hear from you.
Yeah. So यो मोडर्न ग्यास्ट्रोनोमी फाउन्ड भएको 1980मा स्पेनमा दुईजना स्पेनिस सेफबाट यो फाउन्ड भएको होइन। किनभने जहिले पनि खानामा चाहिँ फ्रेन्चहरूले पनि इन्भेन्टेड गरिरहेको खाना, they are father of cooking भनेर इन्टरनेसनल वर्ल्डमा छ नि होइन। त्यस्तै जस्तो अनि ती स्पेनका ती दुईटा ब्रदरहरूले के भयो भने तिनीहरूलाई why we gonna do only their food, we gonna create a one dish भनेर उहाँबाट क्रिएट भएको ग्यास्ट्रोनोमी हो होइन। मोलिकुलर ग्यास्ट्रोनोमी हो। मोलिकुलर भनेको के भने it's gonna be like a little high end food. So how to create milk with the foam, how to make like water with the powder, त्यस्तो खालको हुन्छ। अनि how to make a gelée, how to make a spherification होइन, हो त्यस्तो त्यस्तो खालको it's gonna be like little luxury. And त्यो चाहिँ हामीले किन गर्न खोजेको भने हाम्रो नेपाली सेफहरू they are very talented होइन, they are very amazing, no doubt होइन। तर हाम्रो म र सेफ एर्विनको कुरामा के भयो भने we wanna give them little bit of like हुन्छ नि, उनीहरूलाई एउटा क्लास दिएर उनीहरूको एउटा चाहिँ अझ उनीहरूको मनोबल र उनीहरूको कलिनरी स्किललाई चाहिँ फाइन ट्युन गरोस् भनेर अलिकति हाम्रो नेपाली सेफहरूलाई चाहिँ अब यङ सेफहरू हुनुहुन्छ, of course there is the few chef, they work for more than 35 years in the industry होइन। उहाँ पनि एनर्जेटिक लिएर नयाँ कुरा के छ त भनेर सिक्ने भनेर उहाँहरू पनि जोइन हुनुभएको छ होइन। I am really excited होइन। यो this is not a end, this is a beginning. Same like I told you last year, हाम्रो त्यो के अरे गाला डिनर गरेको, that's not a beginning, this gonna be continue भने जस्तै यो गस्ट्रोनोमी पनि हाम्रो चाहिँ अर्को अब आउने के अरे दिनहरूमा चाहिँ we gonna conduct one more class.
Chef, I like to ask you question now.
Yes,
हजुर यस्तो वर्ल्ड रिनाउन्ड रेस्टुरेन्ट्सहरूमा Central Inn Peru, Mini Bar by Joe's, and you have work as a training manager for Global Marriott पनि। अनि जो चाहिँ अब सेफवाला प्रोफेसनमा डाइभ इन गर्दै हुनुहुन्छ नि, what skills, लाइक के कुरा चाहिँ सिकेर तपाईँको लेभलमा पुग्ने होला, like to a top notch chef बन्नलाई चाहिँ के कुरालाई चाहिँ अब अहिले छिरिराख्नु भएको, न्युली इन्ट्रोड्युस्ड हुनुहुन्छ नि सेफ, एज अ सेफहरूलाई चाहिँ के सल्लाह सुझाव, what skills to acquire?
हजुर, yes, yeah. So is last time इन्टरभ्यूमा आउँदाखेरि पनि मैले भनेको थिएँ, डिसिप्लिन, इनोभेसन्स, डेडिकेसन्स, यी तिनवटा कुरा is very important.
हजुर,
You wanna be a good chef. Of course अब धेरै कुराहरू पढ्न पनि हुन्छ, धेरै कुराहरू हेर्न पनि हुन्छ, लोकलमा गएर त्यो लोकल खानालाई कसरी हुन्छ नि मोडर्नमा लिएर आउने होइन, प्रमोट our local farmers होइन। जुनै पनि मिसलिन स्टार रेस्टुरेन्टहरूमा तपाईँले गएर हेर्नु भने they always focus on locals, always focus on good ingredient होइन, त्यो खानाको बारेमा। तर सेफहरूको लागि चाहिँ you need to be dedicated, innovations, and also you have to be smart.
Right, Chef, I have a very final question. तपाईँको लागि अन्तिम क्वेसन है।
Yeah.
लास्टमा चाहिँ अब यो ट्रेनिङ प्रोग्रामबाट चाहिँ तपाईँको लाइक रेस्पोन्स कस्तो भइरहेको छ? यहाँ पार्टिसिपेन्ट्सहरू ट्रेनिङ लिनको लागि चाहिँ कताबाट आउनुभएको छ हाम्रो सेफ्सहरू ओर एसपायरिङ सेफ्सहरू, त्यसको बारेमा अलिकति छोटो केही भनिदिनुहोस् and then we'll have to wrap up आजको लागि।
So यहाँबाट चाहिँ हाम्रो सेफहरू आउनुभएको छ, एलएफ होटलबाट आउनुभएको छ, अनि डिफ्रेन्ट होटल्स, रेस्टुरेन्टहरूबाट होइन। एन्ड अल्सो the यहीँ जुन यो सोसाइटीबाटै the chef Nepal अर्गनाइजरको यहाँको few chef young guys, they gonna grow, they are here too होइन। Pretty much we have like more than 27 students, all are professional chefs who work in Dubai, who work in Sydney, they wanna learn over here.
Thank you so much. All the best, and we'll see you on another episode.
We'll see you, chef. Bye, have a good day.
Alright, on that note, हामी फेरि पनि एउटा छोटो ब्रेकतर्फ लाग्छौँ। त्यस पछाडि हामी फेरि फर्केर आउनेछौँ the फ्याब सोमा।
Welcome back to the Fab Show on the किन हेर्नेमा। यो सर्ट कमर्सियल ब्रेक पश्चात अब हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ म्यान हन्ट इन्टरनेसनल नेपालबाट थप दुई प्रतिस्पर्धी।
हामीसँग एउटा भिडियो आइडी छ, so we'll go for the video ID and then we'll speak to our contestant.
No longer just an illusion that
To be associated with Manhunt. Nepali युवाहरूको क्षमतालाई निखार्दै उनीहरूलाई विश्व मञ्चको प्रकाशमा ल्याउने एउटा उत्कृष्ट मञ्चका रूपमा म्यानहन्ट इन्टरनेसनल नेपालले 2 दशकभन्दा लामो यात्रा तय गरिसकेको छ। सन् 2026 को लागि नयाँ विजेताको खोजी भइरहँदा यसपटक हामी केवल एउटा अनुहार मात्र होइन, साहस, बौद्धिकता र नयाँ सोच बोकेको एउटा ग्लोबल लिडरको पर्खाइमा छौँ। आज हाम्रो स्टुडियोमा 14 जना प्रभावशाली अन्तिम प्रतिस्पर्धीहरूमध्ये दुईजना प्रतिभावान युवाहरू उपस्थित हुनुहुन्छ। एकजना प्रविधि र कलाको अनौठो सङ्गम बोकेका एआई विद्यार्थी हुनुहुन्छ भने अर्को आफ्नो स्पष्ट लक्ष्य र व्यक्तित्वका साथमा समाजमा प्रभाव छोड्न तयार युवा। प्रणव कटेल र आकाश लोहनीलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ।
Welcome.
Welcome to the show.
Oh, thank you for having us.
Thank you.
Wow. Straight to the point, please. How is your training so far? कस्तो भइरहेछ?
It's been a roller coaster, to be honest. Training a lot of things life मा जुन नर्मली मैले सिक्न पाइनँ, योबाट चाहिँ जुन मैले इमेजिन गर्न नसकेको चिजहरू त्यो सब सिक्न पाएँ। मेन चिज भन्यो,
Can you break that down? के छ इमेजिन नगरेको अहिले के देख्दै हुनुहुन्छ, के भोग्दै हुनुहुन्छ, के सिक्दै हुनुहुन्छ?
I think मैले यहाँबाट मेन तिनवटा चिज चाहिँ सिक्न पाएँ। त्यो चाहिँ मेरो भनौँ न पर्सनली ए क्युब ल भनेर राखेको छु कि मैले त्यसलाई। Analyze, accept and adjust. Analyze yourself, accept your flaws अनि adjust accordingly.
Wow.
Wow, I love that.
Pranab.
So मेरो लागि चाहिँ एकदमै नयाँ एक्सपिरियन्स हो यो। अनि म चाहिँ धेरै नयाँ कुराहरू सिकिरहेको छु क्या। अब लाइक आफूलाई कसरी ग्रुम गर्ने, कसरी प्रेजेन्ट गर्ने आफूलाई, कसरी आफ्नो बेटर गर्ने, अनि आफ्नो फ्लजहरू भित्र हुन्छ नि जति, त्यो सबै बाहिर देखिँदैछ क्या। अब त्यसलाई चाहिँ मैले अब कसरी मिलाउने, कसरी बेटर बनाउने, अनि त्यही सिकिरहेको छु अहिले चाहिँ।
Nice, nice.
So अहिलेको समयमा चाहिँ why Manhunt International? Because अब pageantry or competition contestहरू अहिले धेरै पनि छन् होइन, त्यसमा चाहिँ Manhunt International चाहिँ why did it stand out for both of you?
First of all, shout out to group of event entertainers. They are still running strong. म्यानहन्टलाई अहिलेसम्म स्ट्रङली रिप्रेजेन्ट गर्न सकिरहनु भएको छ। अनि त्यो र प्यासन अरू पनि कुनै प्याजेन्ट्रीमा I don't think त्यो देख्न पाइन्छ होला। Specially to big shout out to Anup Saxena sir, उहाँ अलरेडी आइसक्नु भएको छ यता। Is our greatest mentor. So योभन्दा अगाडि म्यानहन्टको बारेमा मलाई केही थाहा थिएन, how that pageant work, त्यसमा त्यो एस्पेक्टहरू के के छ। डेफिनेटली अनुप सरसँग त्यो जुन ब्याक एन्ड फोर्थ हुँदा उहाँको त्यो मेन्टरसिपबाट अहिले आएर चाहिँ म हुन्छ नि प्राउडली भन्न सक्छु कि म्यानहन्टको म एउटा फ्यामिली छु। It's not just a platform, it's a learning experience क्या for me personally.
Wow.
Nice.
Pranab.
मेरो लागि पनि आकाशले भनेको जस्तै अब फ्यामिली जस्तै भइसक्यो अहिले होइन, धेरै नै एकदमै भइरहेछ। अनि अहिले किन भन्दाखेरि चाहिँ अब अरू पेजेन्ट्सहरूभन्दा पनि मलाई म्यानहन्टबाट चाहिँ धेरै नै इन्डस्ट्री एक्सपोजर भएको जस्तो लाग्छ क्या। अब मैले डिजाइनर्सहरू पनि भेटिसकेँ है, फेसन आर्टिस्टहरू पनि भेटिसकेँ। अब धेरै कुरा अब यस्तो अरूमा चाहिँ मेरो फर्स्ट टाइम हो यो, अनि त्यही भएर मलाई चाहिँ एकदमै डिफ्रेन्ट फिल भइरहेछ क्या। भनौँ अब अरूमा नहोला जस्तो लाग्यो मलाई चाहिँ, अब म्यानहन्ट चाहिँ अलिक हल्का डिफ्रेन्ट क्या, त्यस्तै लागिरहेछ।
Okay.
So यस्तो कन्टेस्टहरूमा आउँदाखेरि कोही पनि हार्न त आउँदैनन् होइन, तर रियलिस्टिकली सोच्दाखेरि तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ? How do you weigh against तपाईँहरूको अरू कन्टेस्टेन्ट्सहरू? मेन टाइटल नै जित्ला कि सब टाइटल लिने?
By God grace main title जितेछ भने त फर्स्ट अफ अल ममलाई नै प्राउड गर्ने नै हो, त्यहाँ पछाडि त आफ्नो कन्ट्रीलाई। त्यो बाहेक अब जितेन भने चाहिँ एउटा चिज चाहिँ के सिकेर गइन्छ भन्दाखेरि मैले भने नि मेरो यो ए क्युब ल, यो प्याजेन्ट्रीमा मात्रै नै रियल लाइफको हरेक एस्पेक्टमा काम लाग्छ क्या।
You'll stick to that.
अपर्च्युनिटी कम एन्ड गो होइन, तर तपाईँले चाहिँ तपाईँमाथि कतिको विश्वास गर्नुहुन्छ अपर्च्युनिटी क्रिएट गर्नको लागि। सो सबसे मेन इम्पोर्टेन्स चाहिँ त्यो सिकेको मैले यो सोबाट चाहिँ, लाइक यो हाम्रो अर्गनाइजेसन र म्यानहन्टबाट चाहिँ।
So you know one thing, Pranav, let's say you're AI and robotics को स्टुडेन्ट पनि भनेको एउटा लेभलमा you're intellectual, त्यो ब्रेन स्टर्मिङ गर्ने, like the way you take thing is अलिकति माथि नै छ, if I'm not wrong.
अनि त अब के कुरा जोड्न मन लाग्यो भन्दाखेरि I've seen people identity crisis हुन्छ भन्ने तरिकाले पनि मान्छे पेजेन्ट्रीमा आउँदो रहेछ क्या। You know what I'm trying to say? जस्तै एउटा टाइममा गएर लाइफ मोनोटोनस हुन्छ। If you are a good robotics engineer, त्यो आइडेन्टिटी क्राइसिसले हिट गर्छ भन्ने एनालाइसिस त अहिले गर्नुभयो तपाईँले। So you're into this pageant र you wish त्यो आइडेन्टिटी क्राइसिस चाहिँ नहोस् लाइफमा भनेर you're into this हो कि के हो?
होइन, त्यस्तो चाहिँ होइन। म चाहिँ किन म पेजेन्ट्रीमा छु भन्दाखेरि चाहिँ म चाहिँ अब म सिधै रोल मोडलमा जान्छु। किन भन्दाखेरि चाहिँ मैले चाहिँ चिको लाचोस्की भन्ने हेर्ने गर्थेँ कि ऊ चाहिँ ब्राजिलियन हो, ब्राजिलियन डिसेन्डेन्टको। अनि ऊ चाहिँ 2016मा मोडल अफ the year भएको थियो कि। अब म चाहिँ ऊबाट एकदमै इन्सपायर भएँ कि लाइक उसको वे अफ स्टाइल हुन्छ, फेसनहरू हुन्छ। ऊ चाहिँ अब गुचीदेखि लिएर धेरै ब्रान्डहरूमा मोडलिङ गरिसक्यो कि।
Work for that.
अनि सो त्यो कारणले पनि हो, त्यो आइडेन्टिटी क्राइसिस हुन्छ भनेर चाहिँ होइन।
Some people are smart enough to analyze त्यो पनि त लाइफमा further down the line of 10 years सबै कुरा हुन्छ। You might have good house, good wife, good car, like settle in every way, तर आइडेन्टिटी क्राइसिस भन्ने कुरा एज अ ह्युमन नै एउटा एजमा पुगेपछि हुन थाल्छ।
हजुर
अनि कोही कोही सेल्फिस भएर, Lex, if I'm not wrong, त्यो do you feel this कहिलेकाहीँ आइडेन्टिटी क्राइसिस भएर मान्छेहरू रुमलिरहेको अनि they try to get SS एक्सपोजरहरू? Hopefully this is not सोधेको मात्रै, because
हजुर हजुर
I think
smart मान्छेहरूले त्यो लेभलमा पनि सोच्न भ्याइसकेको हुन्छ भन्ने कुराले।
I think Akash has something to say.
You want add something, please?
yeah, definitely. एउटा चिज मात्रै एड गर्न खोजिरहेको छु कि लाइफमा जुनै पनि पोइन्टमा गएपछि you evolve. हाम्रो ह्युमेन नेचरको चाहिँ सबसे राम्रो चिज के छ भन्दाखेरि हामी एड्याप्ट गर्छौँ, हामी इन्ड्योर गर्छौँ र त्यही सँगसँगै हामी इभल्भ पनि गर्छौँ कि। सो आइडेन्टिटी क्राइसिस भन्दा पनि त्यसलाई इभोल्युसन भन्छ। हरेक चिजको एउटा न एउटा ड्रब्याक्स छ, त्यसलाई एक्सेप्ट चाहिँ गरेर हिँड्न सक्नु पऱ्यो।
So we talked about, I think you touched on style and fashion a little, right?
हजुर।
And you mentioned some global brands as well. So style चाहिँ कसरी define गर्नुहुन्छ?
Style for me personally, being comfortable in your own skin, होइन? तर it's not like जे आउँछ त्यही लगाएर हिँड्नु पनि भएन। You have to see yourself, होइन? अब यो जहाँ पनि लाग्यो कि यो 3A cube ल, analyze yourself every part, अनि त्यो पछाडि आफ्नो फ्लजलाई एक्सेप्ट गर्नुहोस् कि। If you are comfortable in your own skin अनि आफ्नो फ्लजलाई एक्सेप्ट गरेर एडजस्ट गर्न सक्नुभएछ भने you are a stylish person for me at least.
Nice. Arnab?
हजुर, मेरो लागि चाहिँ स्टाइल भनेको चाहिँ the way you represent yourself के। अब तिमीले आफूलाई अब सुरुमा त तिमीलाई तपाईँहरूलाई सब सुरुमा देख्ने बेला तपाईँको फेस र क्लोदिङहरूले देख्छ नि त होइन, पुरै सुरुमै एक सेकेन्डमै जज गरिसक्छ। सो मेरो लागि चाहिँ स्टाइल भनेको चाहिँ how you represent yourself अनि कसरी चाहिँ तपाईँ बाहिर चाहिँ देखाउनुहुन्छ आफूले आफूलाई। So that is styling for me.
So, man, I want to ask you something now.
Sure.
Do you know, like confident हुनुपर्छ, confident भए ट्रेनिङबाट यस्तो भयो, I got this. What actually is confident? तिम्रो डेफिनेसन के हो कन्फिडेन्टको?
सो यसको पनि मेरो सर्ट एन्सर के छ भन्दाखेरि, कन्फिडेन्स भन्दाखेरि accepting your fears but still showing up. यहाँ भएको सबैजनाको लाइफमा र मनमा एउटा न एउटा पोइन्ट हुन्छ कि आफूलाई डर छ क्या, तैपनि त्यहाँ गएर फेस गरेर आफूले आफूलाई प्रेजेन्ट गर्नु नै सबसे ठुलो कन्फिडेन्स हो कि त्यो। That is the real definition of confidence for me.
Anything you wish to add up? Confident हुनुपर्छ।
मेरो लागि कन्फिडेन्स भनेको चाहिँ getting out of your comfort zone. अब आफ्नो कम्फर्ट जोनबाट बाहिर जाने बित्तिकै त्यो चाहिँ कन्फिडेन्ट भयो मेरो लागि।
भेरी थिन लाइन हो फेरि यो कुराहरू हुन्छ नि, एक्चुअल डेफिनेसन चाहिँ यो एज you said evolve हुन्छ, आफ्नो डेफिनेसन हुन्छ।
एकदमै या,
You get to figure out what confident भनेको एज अनुसार फेरि कन्फिडेन्टको डेफिनेसनहरू चेन्ज हुँदै गर्छ। With this Man Hunt International Nepal जस्तो मेल पेजेन्ट्रीहरू कति जन्मिँदैछ क्या, पूर्वमा आफ्नै सिन चलिरहेछ, पश्चिममा आफ्नै मेल पेजेन्ट्री चलिरहेछ। वाइ एउटा हुन्छ नि दुई तिनवटा मात्रै मेल पेजेन्ट बनाएर यसलाई अझै स्ट्रङ बनाउनु पर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
एकदमै। नेपालमा त सबै त एकदमै स्लो ग्रोइङै छ। अब रिसेन्ट टाइममा हाम्रो गभर्मेन्ट पनि चेन्ज भएको छ आफ्टर अल the changes, होइन? सो टाइम will tell नै भन्छु। अनि डेफिनेटली अब चाहिँ नेपालमा अपर्च्युनिटी चाहिँ अलिक एक्सपान्ड हुनु पऱ्यो क्या पहिलाभन्दा पनि। पहिला एकदमै सर्टेन निस मात्रै थियो, त्यो निसमा फुलफिल गर्ने मान्छेहरू मात्रै थियो। अब चाहिँ हुन्छ नि, ग्लोबलमा पनि जानु पऱ्यो।
We need to go global.
नेपाल त अब इन्टरनेसनली अलि चिनिँदै गइरहेको छ नि त पहिलाभन्दा त नेपाल त। अब सो त्यो ब्याड एक्सपेक्ट मात्रै नै कि अब नेपालबाट चाहिँ पक्का मान्छेहरू पनि आइरहनु भएको छ है भनेर देखाउन सक्नु पऱ्यो क्या हामीले।
Nice. Actually, मलाई आयुषलाई सोध्नु मन पर्यो because you've also been part of this journey नि त।
Please. Correct.
त्यसमा चाहिँ during your training phase चाहिँ what was something that was difficult for you or अलिकति गाह्रो लाग्ने चिज केही छ?
A lot, a lot. I was always away from camera. फेरि मेरो फियर भनौँ न, मलाई क्यामेरा हेरेर बसै नसक्ने।
पोज दिनुपर्छ भन्दाखेरि पकेटमा हात राख्ने, उभिने, अनि त्यसपछि नर्भस भएर त्यो जिउभरि पसिना आउने खालको क्यारेक्टरिस्टिकमा पर्थेँ म। तर त्यो ट्रेनिङहरूमा everyday camera content त्यो कुरा सिक्न चाहिँ it took time. अनि त्यसले चाहिँ मलाई एउटा लेभलमा यति इन्फेरियर फिल गराएँ नि, अनि I made that inferiority चाहिँ motivation in my life. I need to get out of this zone भनेर चाहिँ, अनि जेसुकै होस्, मान्छेले जसरी जज गरोस्, until and unless I'm not doing wrong to the society, I'll keep doing what I'm भनेर त्यो चाहिँ त्यसलाई मैले मोटिभेसन बनाएँ लेक्स।
Nice.
And I'm here, लेक्सको साइडमा बस्न पाएको छु, and that's a big
That's great.
On
Yeah,
achievement for me, man.
live television, होइन?
congratulations तपाईँलाई।
So live टेलिभिजनमा हामी दिनको दुईचोटि हामी गइरहेको छौँ हिमालय टेलिभिजनमा। On that note, अब हामी अलिकति final part of the show आइसक्यौँ। So I'd like to ask from Pranav, होइन, please straight to the camera, vote appeal लागि।
So hello, my name is Pranav Katel, contestant number 7, and I'm from Balaju, Kathmandu. I'm 19 years old. So if you want to see me as Mr. Popular, please vote for me through Aventos app. Thank you.
So, namaste to all our beloved viewers, and first of all, happy Mother's Day to all the wonderful moms out there. So this is contestant number 8, Akash Lohani, currently from Raniman, Kathmandu. If you like to see me win the show and Popular Choice Award, do vote me from www.eventos.com. Thank you.
Wow.
Thank you so much. Both of you are exuding confidence, right?
Very good to talk to you.
Thank you so much for having us here.
Yeah.
Don't worry, अब be mindful के कुरा भन्दा चाहिँ people will look up to you after this, not after this कि after you win this pageant पनि अलि धेरै तपाईँहरूको रिच हुनेवाला छ।
Definitely.
अनि त्योमा चाहिँ पे ब्याक गर्ने टाइम त्यही हो, क्यास इन गर्ने टाइम पनि त्यही हो। So be wise enough, don't take that for granted. I wish both of you दुईजनाले क्राउन पाउनुहोस्, नेपाललाई एउटा लेभलमा रिप्रेजेन्ट गरेर मेक अस प्राउड, अनि मेक मोल्डिङवाला सिन पनि अलिकति ग्रो भएको देख्न पाइयोस् फ्रम your and पनि।
Thank you so much. Thank you so much. Exciting.
With this Lex, anything you wish to add up?
Continue the 3 A's.
Correct.
You want me to explain it in deep?
No.
No, maybe next time. Maybe next
Oh, next
Maybe next
time.
time. Next time.
time, but yeah.
Okay, definitely.
So word ma ta bhannu ta फेरि।
Analyze, accept, and adjust.
Great. Yeah. So that's a lifelong mantra, right? So that goes beyond Manhunt International as well.
एकदमै lifelong mantra.
And त्यसरी नै हामी अगाडि बढ्यौँ भने, of course, success will follow.
Definitely, definitely.
On that note, all the best to both of you, May 16 को लागि, Manhunt International को लागि.
Thank you so much.
And of course, we'll continue chatting with further Manhunt International contestants on upcoming The Fab Show. For now, we say farewell and goodbye. Bye-bye.
Thank you.
Namaste.
Bye-bye. Bye-bye.
The Fab Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality Partner, Bajeko Sekuwa. Furniture Partner, Rhino Land.